साथीहरू नमस्कार, स्वागत छ मेरो च्यानलमा तपाईहरुलाई। आज चाहिँ म यो सबभन्दा मैले पहिला चाहिँ कागतीको चाहिँ बनाएको थिएँ हैन, कलमी बनाएको थिएँ। त त्यसको अहिले अपडेट चाहिँ म अहिले दिँदैछु साथीहरूलाई। अब त्यसको अपडेट दिन नि हरेक प्रोसेस चाहिन्छ हैन। यो प्रोसेसमा चाहिँ अब मैले चाहिँ अब त्यो बिरुवालाई माटोमा रोप्दाखेरि मर्न सक्छ हैन, त्यही भएर मैले चाहिँ यो जुन कोकोपिट छ यो कोकोपिटलाई चाहिँ यसरी झोलामा हालेर यसरी भिजाउन लागेको छु है साथीहरू। यहीँ देखाउँ, यसरी भिजाउँछु। कहाँ छ होला, तपाईँहरूलाई कहाँ लैजाँदैछु हेर्नु होला है साथीहरू, आउनु होला, सँगसँगै आउनु होला। मेरो चाहिँ अब यो सिमीहरू चाहिँ फलेर पनि अब यसलाई झाङ अब कति कति फुल फुलिरहेछ। अब यो टिपेपछि मैले हार्भेस्टिङ गरेपछि मल दिएको यसरी फल्न लागिरहेको छ। यसरी किन फाल्नु, अब फेरि रोपेर पनि अब झाङ अब हेल्दी खालको झाङ उम्रिँदैन अब झरीले गर्दाखेरि भनेर चाहिँ मैले यो राखेको। यसरी फलिरहेको छ है साथीहरू। अब यतापट्टि चाहिँ फाल्न लागिरहेछ। यसरी सागहरू चाहिँ यो चाहिँ धेरै लट 10 लट जति टिप्यो होला। अब कहिले भिडियो लिने कहिले नलिने गरेर अब यो फुल फुल्छ। यो साग खाँदा पनि केही फरक पर्दैन, अब एकचोटि दुईचोटि हुन्छ होला यो चाहिँ। अब म चाहिँ तपाईँहरूलाई लैजाँदैछु कहाँ भनेदेखि मैले यहाँ ल्याइरहेछु तपाईँहरूलाई हैन। यो मैले चाहिँ अब के भन्ने, यो कुनामा यसलाई चाहिँ अजक ठाउँमा ल्याएर राखेको हैन। अब यो ठाउँ ठाउँमा छुन पनि हुँदैन रे, अरू बिरुवाहरूले छुन पनि हुँदैन भनेर यहाँ ल्याइराखेको। अझै यो अब कौसी त हो हजुरहरू, अब के गर्ने, अब यसलाई गर्न मिलेन। अब यो कुनामा अप्ठ्यारो छ है साथीहरू, अप्ठ्यारो छ, काम पनि गाह्रो छ, भिडियो लिन पनि। अब यो चाहिँ जरा आएको छ कि छैन भनेर म तपाईँहरूलाई देखाउन लागेको छु। अब यतिखेर नि जरा आएन भने भएन हैन, पहिला जरा आएको छै छैन हेर्छु अनि मात्रै काट्छु है साथीहरू।
कुकुरीले कहाँ यतिले ल्यायो
अब यतिखेर नि नआएको जरा चाहिँ हुँदैन, त्यही भएर मैले चाहिँ अब यसलाई अब डल्लै काट्दाखेरि हुन्थ्यो होला हैन। काट्दाखेरि अब जरा आएको छै छैन, जरा आएको छ भने यसलाई उ गर्नु पर्ला, नत्र त यो हाँगा किन उ गर्नु, नाश गर्नु भनेर। अलिक प्रोसेस गाह्रै छ। भिडियो चाहिँ लिनु तातिएला हो, छाता ल्याउनु भए हुन्थ्यो है, छाता ओढेर छाता नि ल्याएको छु मैले, त्यो मोबाइललाई उ हुन्छ भनेर कि। अलि हुइँ लानु पाए हुन्थ्यो है, हुइँ लगेर गर्नु पाए हुन्थ्यो। अन अफ गर त।
उसको मायाले।
अब यहाँ त्यहाँ एकदम गाह्रो थियो हैन, अब सहज ठाउँमा ल्याएर चाहिँ मैले यो प्रोसेस गर्न लागिरहेको छु। अब यो जरा आएको छै छैन भनेर हेर्ने, अनि जरा आएको रहेछ भने काट्ने, जरा आएको रहेछ भने नकाट्ने, किन अब यो हाँगालाई उ गर्ने हैन। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ ल्याएर चाहिँ गर्न लागेको छु साथीहरू, राम्रोसँग हेरिदिनु होला है। अब गाह्रो छ यो प्रोसेस पनि हैन है साथीहरू। ल यसरी गरेको छु। जरा आएको रहेछ र नि त है, तर फुल चाहिँ आएको रहेनछ। ल यहाँ आऊ त, यतिको जरा आएको छ, यी यतिको जरा यहीँबाट देखेछ, यतिको जरा आएको छ। यसलाई चाहिँ फेरि मोडी नै दिनु पर्यो है मैले। तर एकदम पूर्ण रूपले चाहिँ यो जरा आएको छैन, आउन चाहिँ आएको छ, यतिको जराले चाहिँ हुँदैन। त्यही भएर यसलाई चाहिँ मैले फेरि कभर गरेँ। जरा चाहिँ आएको छ, सफल भएको यो काम चाहिँ, तर छिट्टो चाहिँ भएको होइन। जरा आएको रहेछ है, किनभने छिट्टो यस्तो बनाएको चाहिँ छिट्टो फल्छ के। ल यो चाहिँ ठिकै जरा एक दुईटा कतिवटा आएको छ जरा, अलि यादै गरिने
अलिअलि छ त्यो।
अब यसको हेरौँ है त, यसको कतिवटा जरा रहेछ। अलि अप्ठ्यारो ठाउँमा भएको हुनाले कि अब फेरि हाँगा पनि जता पाए त्यताको काट्ने कुरो भएन होइन। यो अपडेट दिनलाई मैले साथीहरूलाई देखाउँदैछु। साथीहरू यो पहिल्यै ए यो चाहिँ मजाले जरा आएर रहेछ। ल यो चाहिँ पूर्ण रूपले भयो है, यो चाहिँ मजाले जरा आएको रहेछ, भयो। यो चाहिँ यसलाई चाहिँ काट्न मिल्छ। हजुरहरूलाई देखाउने नै छु भनेको थिएँ मैले होइन, त्यो बाचा चाहिँ मैले आज पुरा गर्ने छु। साथीहरू हेर्नुहोस् त, यी मजाले जरा आएछ, हेर्नुहोस् त, यी यसरी जरा आएको छ यी। ल यतिको भए चाहिँ अब कागती यो चाहिँ अर्को बिरुवा भयो एकदम पूर्ण रूपले। यो चाहिँ फलि नै हाल्छ, फल्छ फल्दैन भन्ने हुन्छ नि मान्छेहरूलाई, तर यो चाहिँ फल्छ नै है साथीहरू। यसरी चाहिँ कलमी गरेर हामीले कागती अर्को अर्को बेर्नाहरू, यो पनि जरा चाहिँ आएको छ, तर धेरै जरा यो जस्तो धेरै जरा आएको छैन होइन। त्यही भएर अब यसलाई चाहिँ मैले निकालिनँ, यो अझै जरा आओस् होइन। अब अलि हिउँदोमा निकाल्दा चाहिँ केही फरक पर्दैन, यो राखिरहे यहीँ राख्दा पनि केही फरक पर्दैन। ल यस्तो भएको रहेछ साथीहरू। अब यसलाई चाहिँ यो माटो किन नफालौँ होइन, यति काट्ने यति काट्ने, यसरी रोप्ने साथीहरू। पानी हालेर, पानी अथवा के के हालेर मैले चाहिँ यसो गरेको छु साथीहरू। अब यसलाई चाहिँ अब यो मैले कोकोपिट भएपछि यसलाई रोप्नेछु साथीहरू। मैले यसरी बेर्ना बनाएँ साथीहरू। कति मिनटको भयो यहाँ नै राख्नु, यसलाई बनाएर त्यति छोड्नु। हेर्नुहोस् साथीहरू, मैले यो कागतीबाट चाहिँ अर्को कलमी बनाएको छु होइन। यो यहाँबाट नि यो फलिराखेको छ, हेर्नुहोस् है, यसरी फलिराखेको छ। यसपालि त्यति फलेन, खोइ के भयो, यताउता टच भयो भने पनि फल्दो रहेनछ। पोहोर चाहिँ लटरम्मै थियो। यसलाई चाहिँ अब मल हाल्नुपर्छ। यसलाई कलमीलाई काटेको छु मैले। एउटा कलमीमा चाहिँ त्यति जरा ग्रो भइसकेको छैन, त्यही भएर चाहिँ यसमा चाहिँ मैले यसलाई चाहिँ काटिनँ होइन। यो चाहिँ अब ग्रो हुन्छ होला बर्खाको याममा। अब पानी पनि हालिदिनु पर्ला भित्र। अनि मैले चाहिँ यसरी यो यसमा एयर टाइट गरेर हड्डीको मल र पिनाको मल यस्तो बनाएर राखेको छु होइन। यसको वरिपरि हालिदिउँ। यसलाई चाहिँ यस्तो राम्रोसँग घोल्नुपर्छ। अनि यसरी बिर्को खोल्ने, यसरी हेर्नु, यसको वरिपरि लगाइदिनुपर्छ। बगैँचाको देखाइसकेपछि अब हात नहाली हुँदैन, त्यही भएर कमलो माटोहरू हाल्नुपर्छ। साथीहरू, यी मैले चाहिँ यो कागतीको कलमी गरेर चाहिँ बेर्ना बनाइसकेँ होइन। अब यो बेर्नालाई चाहिँ अब सानो ठिक्कको भाँडामा, अहिले सानै बेर्ना छ, अब अर्को वर्ष चाहिँ फागुन चैतमा अलि ठुलो भाँडामा हाल्नुपर्छ है साथीहरू। यसलाई चाहिँ विभिन्न यी मलहरू हाल्नुपर्छ। यसमा यो मल हालिदिउँ, हड्डीको मल पनि, निमखली, त्यो जाल्पाचोक जाँदा निमखली ल्याउँ भनेको बिर्सिहालेँ। यो कोकोपिट पनि मिसाउनुपर्छ यसलाई हल्काको लागि, नरम बनाउनको लागि। माटोले चाहिँ एकदमै चरप्प बनाउन सक्छ नि त, तर यसलाई हल्का बनाउनको लागि कोकोपिट हालेको छु साथीहरू। भाँडा पनि फाटिसक्यो। अब यो पुवाललाई चाहिँ नहुने रहेछ है जस्तो लाग्छ, अर्कै फेर्नु पर्यो। यसलाई चाहिँ राम्रो हाल्नुपर्छ कि, यस्तो हालिदिने, यसरी भर्ने, यसलाई थपक्कै राखिदिउँ क्या है। जरा जरा यस्तो हालिसकेछ है। हिजो नै निकालेको हो, तर यो केही पनि भएको छैन। त्यसरी बढी दर्कने पानीमा नि राख्नु भएन। ठिक्क फोटो खिच्नु त एउटा, ल यस्तो गरेर खिच्नु त।